विराटनगर 10 नील सदन स्थित रहेको कोबास कलेजले नयाँ विद्यार्थीलाई स्वागत सहित अभिमुखीकरण कार्यक्रम गरेको छ। सो कलेजको नयाँ शैक्षिक सत्रमा 350 विद्यार्थी भर्ना भएका छन्। यो कलेजको 29औं ब्याच रहेको जनाइएको छ। उक्त कलेजले अध्यापन गराउने होटल म्यानेजमेन्ट, विज्ञान, कम्प्युटर साइन्स र व्यवस्थापनमा सो संकायका विद्यार्थी भर्ना हुन आएको कलेजले जनाएको छ। सो अवसरमा बोल्दै कलेजका प्रिन्सिपल सुनिल श्रेष्ठले कलेजले सिप र संस्कार सहितको विद्यार्थी उत्पादन गर्दै आएको बताएका छन्।
अहिले 11मा अध्ययन गर्न यहाँ science, computer science, management, hotel management विषय लिएर अध्ययन गर्न आउनुभएको भाइ बहिनीहरूको तपाईँको हरेक पाइलाले सफलताको शिखर चुमोस्, त्यो शुभकामना हामी कोबास कलेजको तर्फबाट दिन चाहन्छौँ। र यसरी सफलता चुमोस् भन्दैमा सफलता तपाईँले चुम्न सक्नुहुन्न भन्ने कुरा पनि हामीलाई थाहा छ। त्यसको लागि तपाईँले यस्तो सपना देख्नुहोस् कि तपाईँको आँखाको निन्द हराम होस्, निन्द्रै नलागोस् तपाईँलाई। भन्नुको अर्थ राति सुतेको अवस्थामा तपाईँ प्लेन चढेको सपना देख्न सक्नुहुन्छ, तर बिहान तपाईँ ओछ्यानमै हुनुहुन्छ। तसर्थ तपाईँहरू यस्तो सपना देख्नुहोस्। अलिकति म भाषा चेन्ज गरेर भन्छु, आप सब ऐसे सपना देखिए कि आपका आँख फाड़ा हुआ फड़ा ही होना चाहिए, यानि आँखा खोलेर सपना हेर्नुहोस्। आँखा खोलेर हेरेको सपना पुरा हुन्छ, आँखा चिम्लेर हेरेको सपना नेभर, कहिले पुरा हुँदैन।
सो अवसरमा कोबासमा पढेर विभिन्न निकायमा काम गर्दै आएका पूर्व विद्यार्थीहरूलाई मायाको चिनो सहित सम्मान गरिएको थियो। कोबास कलेजका व्यवस्थापन समिति अध्यक्ष प्रिया साडारा र प्रिन्सिपल श्रेष्ठले विद्यार्थीहरूलाई मायाको चिनो र खादा सहित सम्मान गरेका थिए। कार्यक्रममा नयाँ भर्ना भएका विद्यार्थीको स्वागतमा कक्षा 12 का विद्यार्थीहरूले सांस्कृतिक नृत्य समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा कलेज सञ्चालक समिति अध्यक्ष सुमन कालीकोटे, प्याब्सन विराटनगरका पूर्व अध्यक्ष इन्द्र राई, प्याब्सन विराटनगरका अध्यक्ष मोहन बुढाथोकी, उपाध्यक्ष अर्जुन श्रेष्ठ सहित शैक्षिक तथा वित्तीय संस्थामा आबद्ध व्यक्तिहरूले शुभकामना समेत व्यक्त गरेका थिए। त्यस्तै कार्यक्रममा कलेजका विद्यार्थीहरूले इथिकल ह्याकिङ सहित विविध विज्ञान प्रदर्शनी तथा खानपान लगायतका प्रदर्शनी गरेका थिए।